आज चाहिँ हामी यहाँनिर सुन्दरिमाई मन्दिर चाहिँ दर्शन गर्नु जाँदैछौँ। आज चाहिँ सुन्दरिमाई मन्दिरमा हामी नुहाउनको लागि जाँदैछौँ क्या बिहानै। तर नुहाउन चाहिँ सकिँदैन होला, एकदमै जाडो छ। यहाँबाट उकालै उकालो उकालै उकालो जानुपर्छ। हामी चाहिँ तिनजना बिहानै मर्निङ वाक गर्दै अनि सुन्दरिमाई मन्दिर जाँदैछौँ है त। खतरा चालले। ल मेरो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला, सुन्दरिमाई मन्दिरलाई दर्शन गर्नुहोला हजुरहरू पनि।
त ए मान्छेहरूलाई यतै यतिकै बस्ने ठाउँ राख्दै यसै भइहाल्ने है।
के अरे भुजा त्यो बुढीहरूको मगरहरूले खान्छ उता त्यही
अँ साँच्चै आज त त्यहाँ उसमा त है मकर सङ्क्रान्तिमा रमाइलो हुन्छ नि उता पनि।
विवेक कहाँ गयो त? बाउची मात्रै आउँदै
विवेक कुद्दो होला नि फेरि नि।
त्यो त एक्लै त आउँदैन पो।
ए
सिधै जाउँ कि गणेश भगवान्लाई दर्शन गर्नु। सिधै हुन पहिला गणेश भगवान्लाई पूजा गर्नुपर्छ भने त यहीँबाट गरौँ।
खै कहाँ छ?
यहाँ
जाउँ न त नि। खै त कहाँ आइपुग्यो?
ऊ त्यहाँ आउँदैछ त।
ए त्यो त अर्काको एरिया हो नि त।
अनि 12 वर्षभन्दा मुनिको नराख्ने रहेछ। त्यही भएर सोधेको मैले, तपाईँले 12 वर्षभन्दा उँभोको भनिहाल्नु भयो, दिनु 100 रुपियाँ भने आदमीले। अनि र्यानलाई क्या,
ए
त्यही भएर सोधेको मैले, बाबुले कति वर्ष भनेर भने मैले ठ्याक्कै लाएर 12 वर्ष भनिदिएँ, 12-13 वर्ष भनिदिइहालेँ त्यसलाई।
अँ
अनि फेरि लियो।
अँ
आउँछ पहिला म त्यो शान्ति दिदीको मैले कति
हँ भगवा
ब्याङ्क कुटेर धुलो पारेर राख्नुपर्छ। ठुस्स अचारमा हाल्नु मिठो हुन्छ।
हो।
हामी भक्यम लाग्ने म सामान बोकेर जाने बाटो बोकेर यही उ त्यो किन्ने नि उहीँ, फेरि उहीँ किन्ने नि उहीँ तल त्यो यो केराहरू किन्ने ठाउँमा ठुलो बजार पहिला उनीहरूको त्यो
हँ ए दुई तिनवटा थियो होला है त्यतिखेर।
सबै सपिङ गर्ने नै त्यहाँ सबै। अनि यो बोकेर यो बाटो हिँड्नुपर्ने डल्लोमा
नुनहरू तेलहरू
सबै नुन तेल दाल चामल, अब रक्सी सक्सी बेच्न आयो भने त्यहीँ त्यो रक्सीको भाँडा साँडा जे चाहिन्छ जे अहिले हामीलाई जे चाहिएको छ त्यस्तै चाहिँ सबै डोरीहरू कति बेच्ने आएको।
चामलहरू। अँ हो है, भारी बोक्ने आउँछ भनेर, भारी बोक्ने आउँछ किन्छ भनेर परे बुन्दै राख्दै।
अनि यही बाटो टुङ टुङ बोक्यो गयो।
अँ
अनि मरुन्जेलीको
यो चाहिँ पहिलेको ओह्राले पसल है। यो चाहिँ त्यो बेला ठुलो पसल।
खाजा खाने।
ल जमानाको ओह्राले पसल यस्तो खतरा अझै पनि चलिरहेको छ रहेछ नि। ठुलो बाबुले आमा यो पाइप कत्रो, अनि
पहिला गाडी ल्याउने हाम्रो बाजेले, हाम्रो ससुरा माइला ससुरा गाडी चलाउने नै उयो हो।
यो पाइपहरू ल्याउने
यो त प्रख्यात नाम उसको ड्राइभर बाजे भन्ने।
ड्राइभर बाजेले बोकेको पाइप। आमामामा
म्यानहाउसको ड्राइभर बाजे, यता ड्राइभर बाजेको खोलामा हामी भन्ने सबैले चिन्छ पहिला पहिलाको बुढाहरूले क्या।
है, पहिलेको भन्दा त बाटो अलिक राम्रो बनाएको रहेछ अहिले त।
पहिला यस्तो सिँढी थियो नि, सिँढी थियो, अब ठिकै छ।
हो अहिले त बाइक पनि जानुलाई बनाइदिएको होला नि।
ऊ तल अलिकति आउँदैन
अँ
पहिला यस्तो नहुँदा त हामीले बाइक त डोराउँदै लगाएको,
डराउँदै कता लगेको उँभो हो नि त।
पङ्चर भएर तल लग्यो।
उहिले राम राम
विवेक कता गयो होला? उँधो गयो कि उँभो गयो?
टायर बोकेर आउनुपर्थ्यो गाडी त पङ्चर भएर माम आएर
पे अँ गाडीको राम राम।
गाडीको।
ओ यो बाटो अलि राम्रो बनाएछ, सुन्दरिमाई जाने बाटो यस्तो मजाको छ यहाँ।
किन छोडेर गएको हो नि खुसी त
केटा माथि पुगिसक्यो होला क्या बाइकमा। माघको 1 गते मकर राशि नुहाउने।
कसो छोडेर जाने र त्यो दौडिने मान्छेलाई धोकाउनु छैन।
त्यो एक्लै भएपछि निस्केर हिँड्दैन क्या त्यो त जाने भन्ने ठाउँमा।
नाक पोल्यो आमा, कति चिसो। ससुरालाई कोसेली तयार पार्नु है यहाँनिर। आज ससुरा घर जाने होला।
हिजो एक बोरा ल्याएछ उसले।
ऊ हेर्दा घाँस। अनि यता चाहिँ कता जाने कान्छी?
यहाँ मन्दिर छ नि, यो मन्दिर हो।
हँ,
के हो शैल
शैलामात्याश्वर महादेव मन्दिर प्रवेशद्वार भनेको छ।
पहिले 25 जना अलि माथि
कति टाढो छ हौ? अँ
ए यो खानाको टुप्पातिर
ए लु मन्दिरै मन्दिर, ज्वाइँको गाउँ जाने बाटो त।
ऊ पत्थर खोलामा अघि पहिलातिर।
आमा हेर्नु ढुङ्गालाई खोपेर कस्तो। यता त हुँदैन नि मान्छेहरू केटाकेटीहरू खस्ने।
यता यता चाहिँ खस्छ।
अँ यता त हुँदा केटाकेटी खस्ने।
यो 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 ढुङ्गाको मुनि ऊ के अरे बहुमूल्य सामान छ।
कता कुन चाहिँ ढुङ्गा?
यो ढुङ्गाको मुनि
यो ठुलो, यो ठुलो ढुङ्गाको मुनि कसले भन्ने नि? जाउँ न हामी हेर्नु। लु यो ठुलो ढुङ्गाको मुनि बाउमूल्य सामान छ अरे। अनि त्यहाँ छिर्नु सक्दैन हामी, त्यहाँ छिर्नु सक्दैन हामी।
अनि यो त अन्तरमा के लाएर हेर्नु, वैज्ञानिकहरू
हँ
हेर्नु
के लाएर हेर्नु अरे?
बहुमूल्य सामान
त्यो ठुलो ढुङ्गा मुनि छ अरे क्या?
विदेशीले किनेर ए मरेको
के छ त्यो मन्दिर?
बस्यो पहिला पुरानो दरबार बस्यो पहिला।
हँ बस्थ्यो? लु खै मान्छे टुसुक्क बसेको।
ओ त्यो कुनामा के त्रिशुल जस्तो देखिरहेको त्यो अँडालो कालो अँडालो।
ए ऊ त्रिशुल रहेछ ऊ माथि।
त्यही हो मन्दिर चाहिँ।
ए ल मन्दिर यो माथि पनि रहेछ। ल यत्रो खतरा जङ्गल, ऊ त गहुँ घाँस काट्नुपर्छ भनेको त मिल्दैन अरे।
म देख्छु नि त्यो।
गफले पनि लानु नमिल्ने होला।
त्यसमा त कति आएछ होइन।
दिँदैन सिस्नो नि, थेत अर्कै बाटो जाने नि खोलै खोला।
अह लपक्कै आएछ त्यसमा।
उनीहरू खानुलाई होला क्या, आर्मी खानुलाई होला क्या, आर्मीले खानुलाई
गयो भयो बाइकमा खाँदैन तिनीहरूले।
खानु यिनीहरूले के खानु, तिनीहरू खान्छ होला अब त।
हो।
कति राम्रो हुन्छ है।
खाँडेर सबै आइसक्यो, त्यो सिनिक्कै खाँडेछ।
ए कस्तो साह्रो आएछ सिस्नो त, सिस्नो त टन्नै आएछ, यो पाखैभरि आएछ।
तर मान्छेले कुटेर पनि लगिसक्यो अरे लान।
लग्यो भने त ऊ खोला पारी तरेर जानु, खोला खोला जानु पनि गाह्रो रहेछ।
है सुन त लपक्कै आएछ है
तार बार्नु लगाइसक्यो।
त्यो जमानामा ल्याएको।
थक्क फाइदा हो नि भन्नु नि।
आउनु त आइहाल्थ्यो नि त, नआउने त थिएन, आउँथ्यो।
यहाँनिर
कहाँ निस्क्या हो कि गएर सुत्या हो कि थाहा छैन।
निस्किसकेको छ टोइलेट।
अघिदेखि छोराकै कुरा आउँदैछ।
फेरि एकछिन
छोरा हामीभन्दा अगाडि माथि बाइकमा पुग्ने होला
फेरि त्यसले के गर्छ, एकचोटि हगेर फेरि जान्छ क्या टोइलेट, दुईचोटि जान्छ बिहानमा।
कि बिहान? किन निख्रिँदैन क्या नि?
त्यसले त गाडी छुट्याउने थियो उता गाडी।
खोइ एकैचोटिमा चाहिँ उयो हुँदैन क्या, बानी नै लाग्यो होला। एकचोटि जान्छ नि हिँड्ने बेलामा एकचोटि फेरि टोइलेटै जान्छ।
आउँदैन होला। त्यही हो,
त्यही हो, माथि पुगेँ।
पुग्यो भन्नुलाई।
क्या
मन्दिर पुगेर फर्किँदै हो।
मन्दिर पुग्न लाग्यो। कहाँको झर्ना? अलिकति माथि हामी पनि।
हिँडेको छ त
ल ल
हामी त आएन बस्यो भनेर उठ्नुलाई तयार गर्यो।
हिँडेको अरे
यहाँ आइपुगेँ।
उयो झर्ना आइपुग्न लाग्यो अरे, क्यान्सल गर्दैछ कि आउँछ हो।
यिनीहरू।
घर गएर भात खाएर पो आउँदो रहेछ भने त्यस्तो त थियो त्यो दिपक।
अनि मर्निङ वाक गएको, घर गएर भात खाएर आएको।
म त घरै गएर भात खाएर आएँ नि आन्टी भन्छ, किन ढिला भन्दाखेरि।
आमा हिँडेरै पुग्यो।
के हो तिम्रो जस्तै
तिम्रो ए होइन, यो तिम्रो
तिम्रो जस्तै
भलाएको होइन, ए होइन,
के हुन्छ भोला अर्कै हो।
यो त ऊ क्या भोला हो कि
भोला भोला यहीँ पायो भने किन किन्नु त नि?
के हो भोला भन्ने?
भोला भन्ने घाँस हुँदैन,
ए भोलाको
भोला यो।
भोला होइन अर्कै हो।
भोला भन्ने घाँस हुन्छ अरे उनीहरूकोतिर। मान्छे हिँड्नु त किन नहिँड्नु, यो बाटो हेर्नु न, यहाँ यसरी बाटो देखि देखि
यतैबाट नै
केटीहरू क्या
छोटो बाटो हिँडेको क्या यो छोटो बाटो। बेहुली हुँदा त यतातिर त लुगा कता हो, साडी कता हो, चप्पल कता हो, केही थिएन, त्यस्तै नै थियो त।
काँधमा हिँड्नु नि त सब भित्ता अनि भित्तामा बेली तल तल्केर जानुपर्ने, जङ्गलले छेकेर के देख्ने?
कालो अन्धारो, यता त अन्धारै भइसकेको थियो।
ए खासमा कति घन्टामा पुग्छ हौ?
2-3 घन्टामा होला हौ। अब सिङसिङ गयो भने भात खानमा आरामले पुग्छ हौ उहाँ।
ए
ओ विवेक, ओ विवेक, आफै रहेनछ त्यो त। त्यो टिकट काउन्टरदेखि भर्खर उँभो लागेको थियो होला, अनि मलाई हामीलाई चाहिँ झर्ना आइपुग्न लाग्यो भन्ने होला।
त्यही होला।
भोक पो लाग्यो त मलाई त।
अब बिर्ता घरमा गएर चिया बिस्कुट खाने,
मलाई कति भोक लागेको छ, अब पानीसँग खानुपर्छ पानी।
अँ त्यो बिरी दाईको घरसम्म चाहिँ को पुग्छ चिया खानु?
अनि के खाने त?
त्यो बिरी दाईको घर उकालो उक्लिँदा त ऊ तल बसपाराकै पुग्छ।
यहाँ सर्पको बच्चा चिरेको एकछिन यसो तानेर चुडाइदिएको हामी।
त्यो
ल चिसो खानै नपाउने के राज्य लामो भयो।
कुनै कालो हानेको यस्तो
ल अब त तेर्सै तेर्सो तेर्सै तेर्सो रहेछ उपरबाट ओह्रालो होइन। आहा कस्तो मजा तेर्सो हिँड्नु त। किन
कहाँ हो खै त आउँदैन त तँ त। हेट तमुला त खत्तम भएछ। त्यहीँ आइपुग्यो अरे, अघि आइपुग्यो छैन।
अहिले चाहिँ कहाँ छ अरे?
हामीभन्दा माथि
कहाँ माथिको?
यही कोठुङ्गा
अनि हामी अलि यता तेर्सो आएको तल हेरेको मौरी काट्यो आउँदैन त छिटो।
मात्रै राखिदिनु।
अनि दुईवटा पुगिहाल्छ, छवटा छ।
अँ
अनि
यो उक्लिने भर्याङ कस्तो राम्रो छ है।
एउटा एउटा चाहिँ सुन्दै छैन।
उक्लिने भर्याङ उक्लिने भर्याङ उक्लिने भर्याङ। कहाँ हो यो केटा? यो जङ्गलबाट केटा आउनुपर्ने, फुत्तै निस्किनु पर्ने। हेर्नु त यहाँ बाटो कति सानो देखिरहेछ।
आर्मीको जस्तो फुत्त जङ्गलबाट निस्किनु पर्ने।
फुत्तै निस्किनु त। हेर्न खाएर कुन चाहिँले त डुको बोतल त्यहीँ छोडिछ। यो त पैसा पर्छ त 50 रुपियाँ। ओ रुखमा टकसक्कै ढुङ्गामा ढुङ्गामा हौ।
ए बोतल,
अँ अँ
खाली बच्चा
फलामको बोतल जस्तो
होइन फलामको होइन हौ, सिसाको बोतल। अब सिसाको बोतललाई नि फलाम भन्नु थाल्यो।
गएको हो नि फलाम।
आउँदैन यो केटा त।
हो यो बिरुवाले मात्रै ढिलो भयो, नत्र त हामीलाई अलिक छिटै छिटो उठ्यो।
हामी त मन्दिर पुगिसकेको थियो।
हो कहाँको घर पो पुग्न आँट्यो त हामी त। घर पो पुग्न आँट्यो त हामी त। ए अस्ति हामी ड्यामको बेतमा आइपुगेपछि म गाडी आइपुग्ने बेलामा उता गाडी चढेको।
अँ चढेको ऊ यहाँनिर चढेको थियो, यहाँनिर गएको।
अँ अनि कान्छी म हिँडेर आएको भए त्यो दिन त आमा के हुने रहेछ त।
अँ यहाँनिर चिया कस्तो मिठो बेच्छ दाउरामा।
अँ
सुन्दरीमाई मन्दिर प्रवेश
पहिलेको बाटोभन्दा त अहिले त अर्कै पो भएछ। यो तल गइरहेको चाहिँ के हो?
ऊ त्यहाँ पानीको ड्याम चाहिँ हो क्या, निलो पोखरी चाहिँ हो।
ए अँ है
पहिला
पानी खाइदिनु पर।
स्पोर्ट जस्तो होइन,
प्लास्टिक मुक्त क्षेत्र भन्छ, यसरी फ्याल्दैछ पर कसले टिप्छ त यो अब हेर।
आर्मीहरूले नै गर्छ।
त्यहाँ हालिदियो होला अनि बाँदर टिप्यो होला।
अँ होला नि। अनि आगो लगाइदिनु पनि आर्मीहरूले नै सफा गर्छ नि भन्नु।
ल र ल हामी दुईजना त राख्थ्यौँ।
हिँड।
आइज न। ए ओह्रालो त मजा हुने रहेछ।
अहिले जाँदा त एकैछिनमा जान्छ कि।
ए मजा आउँछ होइन ओह्रालो त। ए
मिर्को
बाघ करायो मिर्ग बाघ पो अरे फेरि।
मिर्को
उहीँबाट आर्मीले बढाएर बिहान
ए आर्मीले बढाएर खुल्लो पारेको छ।
आर्मीले कि पुजारीले हो?
होइन, आर्मीहरूले नै कराउँछ।
म त आर्मीले नि को आउँछ र? स्टुडेन्टहरूले हो त त्यहाँको नि।
आर्मीको मेरो त जुत्ताको सुन ल, जुत्ताको सुन
ओह्रालो त म अगाडि हुन्छ नि, उकालोमा मात्रै हो क्या म पछि पछि हुने त।
बन्द गर। अनि त्यो उँधो मुन्टे र उँभो मुन्टे बनाएर के काम छ? बन्द गर्नु अन्त लामो लाग्यो।
ठुलो गाडीको ऊ पनि चढ्ने गर्छ नि, बाइक त्यतिकै चढ्ने गर्छ नि।
आउँदै।
ठुलो मान्छेहरू त लामो
ओहो, सुन्दरिमाई मन्दिर।
आमामामा आगोको भुक्रा ज्वाइँले त ठाडो पार्दै बनाइदिएछ। यहाँ राख्नु ल भिडियो गर्नु।
हेर त
आगो यस्तो मजाले छ हौ यहाँनिर। अनि कहाँ मरेको उयो तल हाम फालेर?
खोइ यतै मरेको भन्थ्यो हौ, भन्न चाहिँ कहाँ मऱ्यो मर्न चाहिँ।
हजुर अँ बर्खामा त होइन, यो खोलाले सबै यो ढुङ्गाहरूलाई सबै खोपेको नि।
बर्खामा ठुलो खोला हो केटा खोइ
यहाँ छ हौ आगो चाहिँ तातो
नरिवल छैन ल पूजा गरेर आइज।
होइन। त्यो त बाँदर पो त। ए म त के होला भनेर। कसको खुट्टा काट्यो? ब्लड छ त। हजुर रङ हो। आफा मऱ्यो खुट्टा।
बलमस्तु दुःख कष्ट रोग व्याधि केही नलागोस्, सुख शान्ति रहोस्, शुभ यात्रा रहोस्, कुशल मङ्गलमय जीवन रहोस्, भगवान् जहिले पनि दाहिने रहोस्, धन र विद्याको भण्डार रहोस्,
ल भाइ, ओ भाइ,
धर्म शीतलमस्तु, दीर्घायुरस्तु, बुबाको धन्दायुरस्तु, ऐश्वर्यमस्तु, बलमस्तु, सन्तानको हरिलक्ष्मीरस्तु, बलमस्तु। दुःख कष्ट रोग व्याधि केही नलागोस्, सुख शान्ति रहोस्, सुख शान्ति रहोस्, कुशल मङ्गलमय जीवन होस्, शुभ यात्रा रहोस्, भगवान् जहिले पनि दाहिने रहन्, धन र विद्याको भण्डार होस्, श्री प्राप्त सुख शान्ति रहोस्।
अहिले पेट दुख्दैन?
खाऊ न प्रसाद खाऊ, भुँडी दुख्दैन कि।
होइन, एउटै लामो भयो।
प्रसाद खाऊ, उनीहरू बाउ छोरा एउटा खान्छ, हामी एउटा खाउँ। दिएन उता पछाडि
चिया खान जाने होइन, उता कर्म होटलमा।
प्रसाद। आमामामा चिया खानु
होइन बाजे त
होटलमा नि कर्म होटल पो रहेछ।
कर्म होटलतिर जानुभन्दा त घरमा जान्छ हामी त।
कर्म होटल त माथि होला नि त नि।
त्यही त नि, त्यो ठुलो मम्मी गाडी चढेर जाने ठाउँ।
आमामा को जान्छ है त्यत्रो टाढो त?
त्यही भन्नु।
बे पुल चाहिँ कस्तो राम्रो नि, उकालो हिँड्नु न सास बढिहाल्छ।
यो त कुनै चिजो पुगिहाल्छ, कुनै चिज हुन्छ यो त।
हो नि।
यिनीहरू त घुम्न
भिडै रहेछ मान्छे त जाँदैछ है। यहाँ पनि भिडै छ, चारजना
यहाँ मन्दिर दर्शन गरेर माथि जान्छ।
चारजना यहाँ पनि भिडै छ मान्छे।
अब त्यो कुराहरू बादमा तल तलबाट ए भिडियो गरिसकेको रहेछ।
होइन यहीँबाट यो त तोलो बाटो भयो, यो तोलै जान्दैन नि।
के साह्रो हिँड्यो त्यस्तो यस्तो यस्तो गरेर फेरि
हामी उता काटिन्छु है अब। हो अब ओह्रालो ओह्रालो मात्रै बनाइदिए है। काम गर्नु पठाउने अरे, को कसलाई काम गर्नु पठाउने साँपको हामीलाई थाहा छैन है।
हटाउनु पर्ने भयो त है।
सेलफोनहरू यहाँ हिँड्दैछ यसरी।
कुरा काट्दै हिँडिरहेको छ,
कुरा काट्दै हिँडेछ अब हटाउनु पर्ने।
भ्याउँदैन क्या।
कसले जान भने निस्किन्छ।
लु भयो, ब्याट्री सक्यो।